दर्शकहरू, एकैछिन यो कुरा सुन्नुहोस् त, जुन यथार्थपरक र करुणादायक छ। आदरणीय दर्शकहरू, मानिसले जीवनमा हरेक काम गर्छ, हरेक परिदृश्यहरू भोग्छ, हरेक घटना घटाउँछ, हरेक क्षण हरेक पल ऊ रमाउँछ, पछुताउँछ, हरेक यस्ता कार्य भोग्नै पर्छ। यो दृश्य एकैछिन हेर्नुहोस्।
अर्कालाई लडाउँछु नभन, तिमी एक दिन आफै लड्नेछौ। अर्कालाई फसाउँछु नभन, तिमी आफै एक दिन फस्नेछौ। अर्कालाई मार्छु नभन, तिमी आफै एक दिन मर्नेछौ। अर्कालाई दुःख दिएर खुसी हुन्छु नभन, क्षणिक समय त खुसी होला, कालान्तरमा तिमी आफै झन धेरै दुखी हुनेछौ। त्यसैले जीवनमा सुखमा मात्रै साथ दिनेहरू साथी होइनन्। सुखमा साथ दिनेहरू त धेरै हुन्छन्, तर दुःखमा हात दिने नै माथि हुन्छ र साथी हुन्छ। त्यही भएर दुःखमा हात दिने साथी बनाउनुहोस्। म त त्यही अरूको
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
अहित हुने काम गर्ने, अरूको कुभलो चिताउने, अरूको नराम्रो चिताउने काम कहिले पनि नगर। सकिन्छ सत्मार्गमा लाग, सद्गतिमा लाग, सद्विचार मानस पटलमा जगाऊ र सत्कार्यका निम्ति जीवनलाई अघि बढाऊ। सकिँदैन भने अरूको कहिले पनि अहित र कुभलो हुने कर्म नगर, किनकि एक औँलाले अरूलाई देखाउँछ भने चार औँलाले आफूतिर देखाइरहेको हुन्छ। त्यसैले मैले भन्ने गर्छु, कसैको खुट्टा तान्ने, कसैको अहित हुने काम नगर। यो संसारमा सफल त्यही मान्छे हुन्छ जसले खुट्टा होइन हात तान्छ। सकिन्छ भने, सफल हुनु छ भने हात तान, पछाडिबाट खुट्टा नतान। याद गर, हात तान्ने मान्छे सधैँ अगाडि हुन्छ, खुट्टा तान्ने मान्छे सधैँ पछाडि हुन्छ। तिमी अरूको खुट्टा तानेर म सफल हुन्छु भन्ने ठान्छौ भने तिम्रो वास्तवमा भ्रम हो त्यो, किनकि खुट्टा पछाडिबाट तानिन्छ, तिमी पछाडि पर्छौ। त्यही भएर विनम्र अनुरोध छ, सकिन्छ भने हात तान। अरे आफू पनि अगाडि जान्छौ, ऊ पनि अगाडि जान्छ। बरु नबनाउनुहोस् अरू साथी, अरू साथीले पीडा दिन्छ। तर यदि निस्वार्थ भावना छ भने त्यस्तो साथी बनाउनुहोस् जुन साथीले हरेक परिस्थितिमा साथ दिन्छ। सुखमा मात्रै साथ दिनेहरू।
हो दर्शकहरू, यो कुरा सुनिसकेपछि तपाईँको मनमा अलिकति दया जाग्यो, ज्ञान लिनुभयो, शिक्षा लिनुभयो र के सिक्नुभयो र के गर्न खोज्नुहुन्छ त्यो तपाईँको हातमा छ। आदरणीय दर्शकहरू, मानिस जन्मेपछि मृत्यु निश्चित छ, तर एकअर्कालाई मार्छु, काट्छु, लडाउँछु, सडाउँछु, गलाउँछु, तल लगाउँछु भन्छ, हरेक परिदृश्यहरू हरेक घटनाहरू गर्छ, तर ऊ आफू लडेको, पछारिएको, सडेको, गलेको पत्तै हुँदैन, जुन उपरवालाले निहालिरहेका हुन्छन्। आदरणीय दर्शकहरू, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँ विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला। र जुन गुरुले भन्नुभएको कुरा एकदमै सत्यता छ, यथार्थपरक हो। कहिले सासूको पालो, कहिले बुहारीको पालो, कहिले सियाला घाम, कहिले पहाडा घाम, कहिले रात, कहिले दिन, कहिले उकाली त कहिले ओह्राली, यो अवश्य पनि भइरहने प्रक्रिया, यो जीवन चक्र, यो सांसारिक नियम हो। प्रकृतिको नियमलाई कसैले पनि तोड्न सक्दैन र तोड्नु पनि हुँदैन र कसैले तोड्नै सक्दैन। यो सत्य सत्य नै हो। Thanks for watching this video. We will meet next time.
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।